जिमेलमा जाने, यहाँ छ मेरो जिमेल, यहाँ छ। अरे जिमेलमा ओके गर्ने, जिमेलमा ओके गरेपछि यो पेन छ नि, यो पेन तलपट्टि, यो पेन हरियो भएको पेन, यसमा एकचोटि छुने, ओके छुने, यो खुल्छ। त्यसपछि मेरो वाइफाई अन रहन्छ, वाइफाई अन गर्छु पहिला। त्यसपछि यहाँ टु कसलाई पठाउने हो, जस्तो twinslad@gmail.com गर्ने। यहाँ के हो, के पठाउनु लाग्यो त्यो लेख्ने, सिभी गर्ने। अनि फोटो पठाउने भए हरियामा माथि यहाँ छ नि, हरिया भएको यसलाई क्लिक गर्ने, एकचोटि छुने, त्यहाँ एकचोटि छोएपछि अट्याच फाइल गर्ने, अट्याच फाइलमा अघि गर्ने। अनि अट्याच फाइलमा गइसकेपछि तिम्रो त्यो डकुमेन्ट कहाँ छ त खोज्ने। अब यहाँ हरियादेखि यहाँ क्लिक गरेपछि त्यहाँ अरू अप्सन आउँछ। जस्तो यहाँ क्लिक गरेपछि कताबाट हेर्ने, कताबाट खोज्ने हो, ग्यालेरीबाट खोजिनुहुन्छ, ग्यालेरीबाट देखाउँछ भने ग्यालेरी खोज्ने, त्यहाँदेखि इन्टरनल मेमोरी, मैले इन्टरनल मेमोरीबाट खोजेँ है त, इन्टरनल मेमोरीबाट। त्यसपछि यो डकुमेन्ट अब कसरी खोज्ने, खोजेपछि जस्तो मेरो यहाँ करिकुलम भिटा भन्ने सिभी भन्ने अलरेडी यहाँ छ, त्यसमा एकचोटि ओके गर्ने। त्यसपछि यहाँ आयो। त्यसपछि आइसकेपछि यो लोड भइसक्यो। त्यसपछि अरे यहाँ अट्याच यो सेन्ड बटन भन्यो, हरियो बटन, सेन्ड बटन, यसलाई चाहिँ दबाउने, एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि सेन्डिङ म्यासेज भनेर भनेछ। अनि फेरि यहाँ छोएपछि सेन्ड भयो कि भएन भनेर हेर्न मिल्छ। त्यहाँ एकचोटि यहाँ छुने, छोएपछि सेन्ट आइटममा यो सेन्ड छ नि, यो सेन्ट आइटममा यसरी हेर्ने, यो सेन्ड भइसक्यो मेरो। ए एड्रेस not found भन्छ मेरो, के इमेल आइडी मिलेन कि के मिलेन, इमेल आइडी मिलेन क्या मेरो, ट्विन्सलेड भन्ने यो डिटेल मेरो सायद इमेल आइडी मिलेन होला, टिडब्लु ए मिलेर हुन्छ, TWINSLAD हो कि इमेल आइडी मिलिन्छ, त्यही भएर भन्दैन। यति गरेपछि जान्छ।